नमस्कार सबैजनालाई। मञ्चमा आसीन विशिष्ट महानुभावहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, 2-2.5 वर्ष देशभन्दा बाहिर बस्न परेको थियो र फर्केर आएको भर्खर 4 दिन मात्रै भएको छ र यो 2.5 वर्षको खालीलाई मैले भर्ने गरी मसँग धेरै कुराहरू केही पनि छैनन्। मैले करिब करिब 7.5 वर्ष जति विदेशमा समय बिताएको हुनाले विदेशमा पनि जहाँ जहाँ नेपाली पुगेका छन् त्यहाँ सबै चाडपर्वहरू अत्यन्त उत्साहका साथ मनाउँछन्। भाषा, पोसाक, संस्कृति, पूजाआजा, मठ मन्दिर भव्य रूपमा मनाउँछन्। हामी त यहाँ अब मूल ठाउँमा छौँ र आउँदै गरेको जुन दसैँ छ, विजयादशमी, शुभ दीपावली, छठ पर्व, यी सबैलाई एकैचोटि हामी मनाउँ, खुसी हौँ र सबैलाई म यो शुभकामना व्यक्त गर्दछु। यहाँ अघि झापा जिल्ला काङ्ग्रेस सभापतिले आफ्नो सभापतिको हैसियतले आफ्ना कुराहरू बताउनु भयो, पार्टीका कुरा अनि त्यसलाई सङ्गठित गर्ने बारेमा उहाँको सन्दर्भका कुरा बोल्नुभयो। मैले बोल्ने मेरै सन्दर्भ हुन्छ, मेरो सन्दर्भ चाहिँ अलि फरक हो। त्यो मेरो सन्दर्भ फरक हो भन्ने कुरा फरक प्रकारले बुझिदिने पनि तपाईँहरू नै हो। मैले गरेका कामहरूलाई तपाईँहरूले नबुझेको भए त्यो सन्दर्भ बनाएर मैले यहाँ बोल्नुको अर्थ हुँदैन थियो। यो नेपाली काङ्ग्रेससँग सम्बन्धित सभा हो। यहाँ म एउटा लेखक साहित्यकार यहाँ उभिनुपर्ने हो कि होइन भन्ने प्रश्नहरू कतिलाई लाग्दो हो। यहाँभित्रकालाई नलागे पनि पुतो क्यामेराले खिचिरहेको घरमा बसेर हेर्नेलाई लाग्न सक्छ। तर यहाँ म उभिनु सान्दर्भिक किन छ भने म लेखक साहित्यकार भए पनि मैले आफ्नो लेखनका क्षेत्रमा राखेका जुन गतिविधि र अभिलेखहरू छन् ती अभिलेखहरूले मलाई यहाँ उभिन स्वीकृति दिन्छन्। त्यसको लागि यहाँहरू जतिलाई थाहा छ वा थाहा छैन, यहाँ हुनेलाई थाहा भए पनि यहाँ नहुने र त्यो रेकर्ड भइराखेको छ, त्यो रेकर्डलाई हेर्नुहुनेहरूको निम्ति सूचनाको रूपमा म आफ्नो विज्ञापन गर्न चाहन्छु। त्यो विज्ञापन के हो भने मैले मेरो लेखनको सन्दर्भलाई लिएर केही कामहरू गरेको छु। तीमध्ये एउटा काम हो सिके पर्चाइका विचारहरू भन्ने किताब 2053 सालमा उहाँले लेखेका विभिन्न पत्रिकाका लेखहरूको सङ्कलन गरी 500 पृष्ठको एउटा किताब 2053 सालमा काठमाडौँमा गिरिजाप्रसाद कोइरालाजीले विमोचन गरिदिनु भएको थियो। त्यो किताब बिकेर आएको पैसालाई र त्यसपछिको नेपाल सरकारको सहयोगबाट झापाको बिर्तामोडमा हामीले सिके चिन्तन प्रतिष्ठान भन्ने संस्था खोलेर एउटा भवन बनाएका छौँ। कार्यक्रम हल छ, गतिविधिहरू भइरहेका छन् र त्यहाँ एउटा पुस्तकालय पनि छ। त्यो भनेको 2055 सालमा त्यो भवन निर्माण भएको हो। अहिले पनि त्यो गतिशील छ। संरक्षणको रूपमा झापा जिल्ला नेपाली काङ्ग्रेस त्यसको संरक्षक रहेको छ र त्यो संस्थाको संस्थापक अध्यक्षको हैसियतले र मैले गरेका कामहरूको कुरा भएको हुनाले त्यो कुरा यहाँ भन्न मिल्ने भएको कि भनेर राखेको हुँ। यहाँ झापालीहरू नै सबभन्दा बढी उपस्थित हुनुहुन्छ भन्ने लागेर यहाँहरूलाई अलि व्यङ्ग्यात्मक रूपले चित्त दुखाएर अथवा सूचनाका रूपमा अर्को कुरा भन्ने के हो भने मैले 2065-66 सालतिरै हुनुपर्छ मैले सिके पर्साई भन्ने एउटा किताब तयार गरेको थिएँ। त्यो सिके पर्साई भन्ने किताब धेरै मोटो छैन। यहाँहरू सबैलाई सिके पर्साईबारे जानकारी होला, नभए त्यो किताबले गराउँछ। र त्यो के किताब हो भन्दा यहाँ मञ्चमा हुनेहरूले सबैले पढिसक्नु भएको होला, तल बस्नु हुनेले हेर्नुभएको छ कि छैन भन्ने कुरा। साह्रै सानो किताब हो त्यो, 150 पेज जति पनि छैन। त्यो किताबमा सिके पर्साईको सन्दर्भ सँगसँगै जोडेर झापा जिल्लामा नेपाली काङ्ग्रेससँग काङ्ग्रेसका लागि सङ्घर्ष गर्ने, जेल जाने, भूमिगत हुने, मर्ने र मारिनेहरूको अभिलेख हो त्यो। ती सारा अभिलेखहरू मैले झापा जिल्लाको नेपाली काङ्ग्रेसको पार्टी कार्यालयको अभिलेखसँगै आफ्ना शोधका अरू कारणहरू सहितको बनाएको हुँ। र त्यहाँ तपाईँहरूमध्ये ककसका दाजुभाइ, दिदीबहिनी, आमा बाउहरूले पार्टीमा के के गर्नुभयो त्यसको यदि अभिलेख तपाईँहरूलाई चाहिन्छ, आफ्ना बाउ, काका, दिदी, माइजूहरूको नाम चाहिन्छ भने त्यो किताब तपाईँले हेरे हुन्छ। तर मलाई लाग्दैन तपाईँहरू कसैले हेर्नुभएको छैन, किनभने 1000 प्रति छापिएको त्यो किताब अहिले पनि पैरवी बुक हाउसमा अझै पनि 400-500 किताब छ भन्छ। र प्रकाशक मलाई के भन्छ भने, तपाईँले यो बिक्छ, काङ्ग्रेसले एक एकवटा लग्यो भने पनि, यहाँ नाम भएका मान्छेले मात्रै लग्यो भने पनि कतिपल्ट छाप्नु पर्ला भन्नुभयो, खोइ त मेरो त पैसा डुब्यो भन्छ। अब मैले सही गरेर बाँड्दै हिँड्ने कुरा भएन, उसले लगानी गरेको हो। त्यो लेखे बापत मैले रोयल्टी पनि लिएको छुइनँ, त्यसबाट उठेको पैसा सिके प्रतिष्ठानलाई जाओस् भनेको उठे पो जान्छ, त्यो बिके उठ्ने हो, कसैले किन्दैन अनि कसरी जान्छ। पछिल्लोपल्ट 2 वर्ष अगाडि सिके पर्साईका विचार भन्ने 500 पेजको किताब दोस्रोपल्ट पुनर्सम्पादन गरी पैरवी बुक हाउसले त्यसलाई छापेको छ। फेरि उल्क्याएँ, फेरि छापियो, डम्पिङ छ। तपाईँहरू पार्टीमा सङ्कट आयो, सङ्गठन भएन, मान्छेले पार्टी छोड्न थाले, नयाँ पुस्ताको आकर्षण छैन भन्नुहुन्छ। तपाईँहरूको पार्टीमा नयाँ पुस्ता किन आउने? नारा पनि पुराना भए, विचार त तपाईँहरूले दिनु नै हुन्न, कसैले दिएको विचार तपाईँहरू लिनु नै हुन्न, त्यो विचारको प्रचारै गर्नुहुन्न। कृष्ण दाई र विश्वप्रकाश शर्माका भाषणहरू तपाईँले सुनेको 30 वर्ष भयो, दोहोरिन्छन् कुरा। किन आउँछन् तपाईँहरूको पार्टीमा नयाँ मान्छे? पुराना पनि किन आउनु त? यहाँ यति मात्रै हुनुपर्ने हो त। मैले भन्न खोजेको के भने, वैचारिक रूपमा बीपी कोइराला, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई, सिके पर्साईका जस्तो तपाईँलाई ती नामहरू चुइगम बनाएर चपाउनुहुन्छ। त्यो चुइगमले अगाउने पनि होइन, एकछिनमा थुक्ने त हो। यो भनेको के भने, कहिलेकाहीँ पिलोलाई फुटाइदियो भने राम्रै हुन्छ, पिप निक्लिन्छ। गानिएर पिलो हुनुभएको छ तपाईँहरू काङ्ग्रेसहरू। मैले यसो सियोले घोट्न खोजेको, फुट्नुभयो कि भन्ने थाहा छैन। भनेको के भने, सिके पर्साईका विचारहरू भन्ने किताब, त्यसको जुमबाट विमोचन गर्दा कृष्ण दाईले बोलेको 10 मिनटको भिडियो अहिले मसँग छ, मैले मेरो युट्युबमा राखेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो युट्युबमा। तर कृष्ण दाईले 10 मिनट बोल्नुभयो, कृष्ण दाईले कतिजनाले त्यो किताब किन भन्नुभयो मलाई थाहा छैन। किताब चाहिँ बिकेको छैन है, पक्का हो कुरा हो कि। 500 रुपियाँको किताब किन्न तपाईँहरूलाई पैसा नभएर होइन होला, थाहा नपाएर पनि त होला। थाहै पाएको छैन भने कसरी किन्न जानुहुन्छ र? जसले थाहा पाएको छ उहाँहरूले भनिदिनु पर्यो, विश्वप्रकाशजीले भनिदिनु पर्यो। महामन्त्रीलाई अध्यक्ष हुन मन होला पार्टीको, कसरी अध्यक्ष हुनुहुन्छ तपाईँ? तपाईँले अध्यक्ष हुने बाटो खोल्नु भएको छ। तपाईँले कति राम्रो राम्रो आदर्शको भाषण त बोल्नुहुन्छ, तर पढ्ने किताब त तपाईँले पनि दिएको छैन नि। तपाईँले बोलेको त सकिहाल्छ नि, यहाँ बोलेपछि भरे गएर घरमा हेर्ने चाहिँ के छ त? मैले भने सिके पर्साईको आजको सरल राजनीति भन्ने फुच्चे किताब 4 पल्ट हामीले छापिसक्यौँ। पोहोर साल त एकजना अमेरिकाको एकजना साथीले 2000 कपी छापेर फ्रीमा बाँडिदिनु भयो। किन्न त अहिले पनि किन्दैनन्, त्यहाँ पहिरोमा छ, त्यो पनि किन्दैनन्। सिके पर्साईकै प्रारम्भिक रूपरेखा, व्यावहारिक राजनीतिको प्रारम्भिक रूपरेखा भन्ने यत्रो किताब छ, त्यो पढ्नुहोस् न। त्यसमा व्यावहारिक राजनीति कस्तो हुन्छ, सङ्गठन कसरी गर्नुपर्छ, भाषण गर्दा कसरी बोल्नुपर्छ, कसरी बोल्दा को कहाँ फस्यो, कसरी बोल्दा को कसरी जोगियो खोइ त। मैले भन्न खोजेको तपाईँहरूलाई चाहिन्छ भने त्यहाँ जानुहोस्। भैरवी बुक हाउसको व्यापारको पनि विज्ञापन गरिदिएको हुँ, मेरो किताबको न्युबाट। अर्को मैले भन्न खोजेको के भने सुवर्ण शमशेर निष्ठाको राजनीतिक यात्रा भन्ने किताब 2070 सालमा प्रकाशित गरियो। सुशील कोइरालाले त्यसको विमोचन गर्नुभयो। अनि हाम्रो अहिलेको महामन्त्री थापाजीले त्यसलाई त्यो दिन चाहिँ पुस्तकको समीक्षा गर्नुभयो। पुस्तक त फेरि प्रकाशकै डम्पिङ भएर बसेको छ त। सुशील कोइरालाले विमोचन गरेर पनि के भयो, हाम्रो थापाजीले चाहिँ किताबको, गगन थापाले किताबको त्यत्रो प्रचार गरेर पनि के भयो, उहाँले एक एकवटा लानुभयो, अरू किताब त त्यतै बजार दोकानमै थनिका छन् त हजार कति प्रति। तपाईँहरू यत्रो भयङ्कर काङ्ग्रेस हो भन्नुहुन्छ त, खोइ त किताब पढ्नु हुँदो रहेछ, किन्नु हुँदो रहेछ, हेर्नु हुँदो रहेछ। यत्रा नेप्लिसङ्घका भाइहरू त्यो झन्डा मसाल र ताराको झन्डा बोकेर नेप्लिसङ्घ त हुनुभयो, तर नेप्लिसङ्घ हुनका लागि चाहिने स्रोत के छ त तपाईँहरूसँग? मेरा छोराछोरीहरू कोही पनि काङ्ग्रेस हुन मन पराउँदैनन्। किन हुनु काङ्ग्रेस, के छ र काङ्ग्रेसमा भन्छ। बाउ हुँदै काङ्ग्रेस हुँदै छोराछोरी हुनुपर्छ र भन्छन्। किन पर्छ? हुँदैन, पर्दैन। किनभने काङ्ग्रेस हुनका निम्ति जुन बौद्धिकता दिनुपर्ने हो त्यो त दिएकै छैन। तपाईँहरू बाल्लोमा कुद्दा कुद्दै गलेर थला पर्नुभयो के, खासमा पुग्नु नै भएन त्यो पानीसम्म। म किन हक दाबी गर्छु भने तपाईँहरू सङ्गठन गर्ने मान्छेहरूको जीवनी पनि मै जस्ता मान्छेले लेखिदिए मात्रै बाँच्नुहुन्छ। तपाईँहरूले बोलेको हावामा जान्छ, रेकर्डमा भएको रहे बाहेक। सिके पर्सेका किताबको हालत त त्यस्तो छ, तपाईँहरूको भाषणको के अर्थ हुन्छ? तपाईँहरू झापाली हुनुहुन्छ, केशव कुमार बुढाथोकीको जीवनी आफ्नो आफ्नो सगरमाथा भन्ने किताब बनाइदिएर अमेरिका पुगे, यहाँ छाप्यो, त्यो ती बजारमै छ। तपाईँहरू सबै केशव कुमारलाई भोट हाल्ने प्रचार गर्ने मान्छे हो। त्यो किताबभित्र विश्वप्रकाशको जीवनी पनि, विश्वप्रकाश पनि छन्, कृष्ण सिटौला पनि छन्, चक्र बास्तोला पनि छन्, जो जो झापाका छन् सबै छन्, केन्द्रका कुरा पनि छन्। केशव कुमार बुढाथोकीले आफूलाई नाङ्गे हजार पारेर तथा नाम पनि भनेको छ, अरूको राम्रो नराम्रो पनि भनेको छ, जे होस् भनेको छ। झापाका काङ्ग्रेसले पढ्ने एउटा किताब त त्यो पनि हो, म त्यसको सम्पादक हुँ। नेपाली काङ्ग्रेसको निम्ति, नेपाली काङ्ग्रेसको संस्थाको निम्ति कुनै एउटा लेखकले आफ्ना खुसीले कति गरिदिनु पर्ने हो, अरू कतिले गरेका छन् झापामा। मलाई पेन्सन चाहिएन, काङ्ग्रेसले मलाई पुरस्कार पनि दिनु पर्दैन, लगाएको होइन त यो काम मलाई उहाँहरूले कसैले लगाएको होइन। सुवर्ण शमशेरको बारेमा चाहिँ नरहरि आचार्य र केशव कुमार बुढाथोकीले यो चाहिँ काम तपाईँले गरिदिनुहोस् भनेको हुनाले 3 वर्ष लागेर गरिदिएँ। भनेको के भने यो क्षेत्रमा मैले चाहिँ गरेको यति हो। तपाईँहरूलाई त्यो कुरो जानकारी नभएकोले मैले आफै आएर यसरी यो मञ्चमा भन्नुपर्दा मैले लजाउनु त पर्ने हो नि, आफ्नो प्रचार आफै गर्दा लजाउनु त पर्ने हो। तर अब त्यसो नगरी नहुने जमाना रहेछ त। म काङ्ग्रेसको सक्रिय कार्यकर्ता पनि होइन, मेरो चारआने टिकट पनि छैन। कुनै बेला नेप्लिसङ्घ भइयो, कृष्ण दाहालकै पछि पछि कुद्यो, विश्वप्रकाशजीहरूका पछि त होइन अघि नै कुद्यो होला उमेरको हिसाबले। तर त्यसको लागि देखाउनु पर्ने त मसँग केही छैन, लिएको पनि होइन, चाहिँदा पनि चाहिँदैन काम गर्नेलाई चाहिँ। काम गर्न चाहिँ फेरि त्यो प्रमाणपत्र चाहिँदैन, त्यो चाहिँ पद प्रतिष्ठामा झगडा गर्न मात्रै चाहिन्छ, राजनीतिक नियुक्ति लिने बेलामा चाहिन्छ, कुनै के गर्न चाहिन्छ, त्यो नभए हुँदैन। तर मलाई चाहिँ त्यो चाहिएन। मैले कुण्ठा व्यक्त गरेँ, मेरो कुण्ठा ठिक भएछ भने तपाईँहरू मैले भनेको कुराहरूमा अलिकति ध्यान दिनुहोस्। वैचारिक रूपमा, बौद्धिक रूपमा आफूलाई सम्पन्न गराउनेमा कोसिस गर्नुहोस्। थाहा नहुनेले थाहा पाउनुभयो, थाहा पाएर पनि वास्ता नगर्नुकोले मन लागे वास्ता गर्नुहोस्, नगरे आजले दनक दियो भन्नुहोस्, घर जानुहोस्। लेखक हुँ, मैले कसैलाई चित्त दुखाउने गरी वा कसैलाई चाकडी गर्ने गरी मैले चिप्ला कुरा गर्नु नै पर्दैन। म आफ्नो कुरा, आफ्नै कमजोरी पनि यत्र यत्र किताबमा लेख्ने मान्छे हुँ, अरूको कमजोरी भन्नु मलाई केही गाह्रै छैन। र यति नभनिकन हुँदैन पनि। कृष्ण दाई ठोकेँ त मैले त, संजोगले ठोकेको हुँ, किनभने यहाँ बोल्नुपर्छ भन्ने चाहिँ थाहा थिएन क्या। र यति भन्दै दशैंमा हामी रमाइलो गरौँ, तिहारमा रमाइलो गरौँ, छठमा रमाइलो गरौँ। पढ्न मन लाग्छ, तपाईँहरूले देवनागरी अक्षर चिन्नुभएको छ, बुझ्नुहुन्छ भने किताबहरू छन्, विज्ञापन गरिदिएँ। त्यसको रोयल्टी मलाई, यी चारैवटा किताबको रोयल्टी मलाई आउँदैन। सुवर्ण शमशेरको भन्ने किताबको रोयल्टी सुवर्ण शमशेर प्रतिष्ठानमा जान्छ, सिके प्रसाईको किताबहरूको रोयल्टी सिके प्रतिष्ठानमा जान्छ, यसको रोयल्टी मलाई आउँदैन। मैले पार्टीको निम्ति होस् कि डेमोक्रेसीको निम्ति होस् कि बीपी कोइराला, सुवर्ण शमशेर, सिके प्रसाई, कृष्णप्रसाद भट्टराईदेखि विश्वप्रकाश शर्मासम्मको पार्टीप्रतिको सङ्घर्ष र लगानीको निम्ति मैले गर्नुपर्ने मेरो क्षेत्रको काम जो त्यही सम्झेर गरिदिएको हुँ। हवस् त, नमस्कार।